स्वागत छ मेरो च्यानलमा। र यो बिहानी है एउटा सानो भिडियो बनाइराखेको छु। भिडियो बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ म रेडी भएर बसिरहेको यहाँ देखिराख्नु भएको छ है। आज हामी चाहिँ नाम्ची जाँदैछौँ। कारण चाहिँ मेरो जेठी दिदी हुनुहुन्छ। मैले पहिला पनि उहाँको बारेमा भिडियो बनाएको थिएँ, जसले हामीलाई है स्याहारेको, उसले नै हामीलाई हुर्काएको होइन। आमा त जन्म दिने हुनुहुन्छ अनि उहाँले धेरैपल्ट हामीलाई सानो हामी बचपन हुँदाखेरि उहाँले नै हामीलाई हुर्काएर बढाएर यस्तो बनाएको। अनि मेरो जेठी दिदीलाई चाहिँ उहाँ बस्तीमा बस्नुहुन्छ नाम्चीमा। हामी चाहिँ अहिले गान्तोकमा छौँ र गान्तोकबाट चाहिँ हामी इस्टदेखि चाहिँ हामी साउथ जान लागेको, इस्ट सिक्किमदेखि साउथ सिक्किम जान लागेको। मेरो जेठी दिदी हुनुहुन्छ, सबैभन्दा ठुलो दिदी। उहाँलाई चाहिँ ढुङ्गाले लागेर उहाँको राइट ह्यान्ड फ्र्याक्चर भएको छ। अनि उहाँको हिजो मात्र अपरेसन भयो है। अनि उहाँलाई हामी भेट्नको लागि जाँदैछौँ। अनि यो भिडियो चाहिँ मैले त्यसै बनाएको होइन, एउटा सम्झनाको लागि बनाएको है। अनि मैले आफ्नै भिडियो कतिवटा कुराहरू म भिडियोमा बनाएर लगाउने गर्छु है, सम्झनाको लागि, अन्यथा नलिनु होला भनेर चाहिँ म भन्न चाहन्छु। र हामी जान लागेको छौँ, एकदमै दुःख पनि लागिराखेको छ है। उहाँ सोझो हुनुहुन्छ, उहाँलाई कति धेरै दुखिराखेको होला भन्ने एउटा फिल चाहिँ मनमा दुःख भए तापनि मैले यो भिडियो चाहिँ बनाएको छु। र मेरो हस्बेन्डले गाडी पुछपाछ गरेर पनि यहाँभित्र चढेर गाडी स्टार्ट गरिसक्नु भएको छ। हामी चाहिँ फेरि सेम कलर भएछौँ है। हामीले गाडी चाहिँ कहाँ राखेको छ भन्दा तमु भान्साघर, हाम्रै फास्टफुडको अगाडि। अहिले चाहिँ बन्द छ, बिहान 6 बजी मात्र हुँदैछ। त्यसले गर्दा 7, 7:30मा चाहिँ यो फास्टफुड खोलिनेछ। आजको दिन चाहिँ फास्टफुड खुला नै रहनेछ, स्टाफ हुनुहुनेछ। त्यसले गर्दा हामी जान लागेको छौँ। र हामी चाहिँ गाडी स्टार्ट गरेर अलिकति घरदेखि तल पुगि पनि सक्यौँ। खासै जानुपर्ने चाहिँ हामी अस्ति नै हो होइन, जुन दिन उहाँलाई है चोट पऱ्यो त्यही दिन। तर पनि उहाँ पनि फ्यामिली हुनुहुन्छ नि त, दिदी, भेना, उहाँको छोराछोरीहरू अनि ठुल्ठुलो भइसकेको छ। अनि उहाँहरूले एकदमै हेल्प गरिराख्नु भएको छ उहाँलाई, हस्पिटलमा एडमिट गरेर है ट्रिटमेन्ट चलिराखेको छ। त्यसले गर्दा अलिकति हामी निर्धक्क छौँ र हामी जाँदैछौँ है गाइस। दुःखकै समय भए तापनि मैले यो सानो भिडियो बनाइराखेको छु आफ्नो।
चाहिँ उहाँ नै हुनुहुन्छ, 55 वर्षको पुगिसक्नुभयो। अचम्मै लाग्यो, उहाँले एउटा औँला पनि चुट्टेको छ, सिलाइ गरेको छ, गाँसेको छ। हुनु चाहिँ उहाँको हात यसरी भाँचेको छ। हामीलाई एकदमै सानोमा हुर्काउने बढाउने चाहिँ उहै हुनुहुन्छ है। उहाँको दाँत, उहाँको पनि प्रब्लम छ, दाँत झरेर चाहिँ बुढी देखिएको छ। नाना, खाना खायो? माम खायो? मेरो दिदी यस्तो हुनुहुन्छ, जेठी दिदी। मैले मेरो दिदीलाई हेरिसकेर चाहिँ मैले मात्र होइन, यहाँ सबै यता प्रतिमा, यता प्रतिमाको आमा, आमा छोरी भेट भएर ऊ आमा चाहिँ उता फर्किरहेको छ, मामा गइरहेको छ। नाना, आमा छोरी भेट भएर है। यता चाहिँ मेरो हस्बेन्ड जाँदैछ। अनि हामी चाहिँ बिमारी हेरेर, बिमारी चाहिँ डक्टरले भनेअनुसार ठिकै नै भइराखेको छ, ट्रिटमेन्ट चलिराखेको छ होइन। अब हामी चाहिँ नमस्ते बिल्डिङ भन्ने अलिक पल्लोपट्टि चाहिँ एल्डर एरिना हुनुहुन्छ। उहाँले चाहिँ बिचरा हामीलाई धेरै हेल्प गर्नु पनि भयो हस्पिटलमा, अनि खाना पनि बनाइदिने भनेर उहाँले इन्भाइट गरेको कारण चाहिँ हामी अलिकति खाना खान जाँदैछौँ, किनभने बिहान हामी चाहिँ अलिकति चिया मात्रै पिएर आएको। हामी खाना खान जाँदैछौँ है अहिले चाहिँ। भोक कतिको लाग्दैछ तपाईँलाई? दिदी लडेको ठाउँ चाहिँ यहाँ रहेछ।
लडेर आएको चाहिँ तर यो त फेरि कसरी चाहिँ भेट्यो?
हेर्नुहोस् है, यो ढुङ्गाले चाहिँ, ठुलो ढुङ्गाले चाहिँ लागेको रहेछ, अचम्म प्रकारको चोट लागेको छ।
यो
यो चाहिँ माथिबाट आएको रहेछ यो ढुङ्गा चाहिँ, ढुङ्गाले चाहिँ।
त्यसलाई पनि लाग्छ, त्यसलाई लाग्छ।
हेर्नुहोस्, यहाँ चाहिँ डल्लै खुनहरू बगेको दागहरू छ अझै।
त्यो
पानी धेरै ठुलो परेकोले गर्दाखेरि खुनको दाग चाहिँ पानीले बगाएर लगेछ।
त्यो अचम्म त त्यो भइरहेको छ।
हामी चाहिँ
ढुङ्गाले कुच्या भन्दा पनि त्यो यतिको
दिदीलाई भेटेर अन्त पर गएर साथीकोमा बहिनीकोमा खानापिना खाने चाहिँ हामी चाहिँ तल बस्ती झरेको। मेरो माइली दिदी त्यहाँ हुनुहुन्छ, दिदीको नानी त्यहाँ, यतापट्टि मेरो हस्बेन्ड। र यहाँ चाहिँ त्यो घटना चाहिँ घटेको रहेछ, मेरो दिदीको चाहिँ त्यो ढुङ्गाले चाहिँ लागेको रहेछ साथी हो।
के
एकदमै
के भयो त्यो खास बसेको थियो कि के भयो? फेरि नबसेको ठाउँ त यसरी चढ्दाखेरि लड्दाखेरि त लागेको उयसमा लाग्छ।
मेरो दिदीको हात भाँच्ने ढुङ्गा यो हो। त्यही त अचम्म प्रकारको चोट लाग्यो है,
यो त अन्त त्यस्तो खालको जग्गा हो नि त होइन।
छक्कै पर्नु फेरि।
त्यही त यो सायद यहीँ नै, सायद यहीँ नै यहीँ नै बेहोस भएर लड्यो होला नि अब होइन, देख्नु छैन कसैले।
पहिल्यै हात चाहिँ काटेर बसिरहेको थियो कि न के हो, त्यो खुन बगेको विचारमा चाहिँ अघि नै लडेर पनि बेहोस भएर पनि लडेर पनि फेरि होस आएर ऊ घर गएको है।
त्यतिको चाहिँ कसले जस्तो अब सम्झिनु पऱ्यो।
लाटा लाटी छ भन्नु पनि जान्दैन उसले।
यतिको चाहिँ।
हामी चाहिँ तल बस्तीमा घरमा आइपुग्यौँ साथी हो। यहाँ चाहिँ मेरो दिदी भेनाले, दिदीको छोराले घर नयाँ बनाउँदैछ। यसरी ठुलो घर यहाँ भर्खर अब बनिँदैछ, अब लिपलाप गर्नुपर्ने रहेछ। अन्त यो ठाउँमा चाहिँ पहिला पुरानो घर थियो। अनि जुन चाहिँ मेरो दिदी हुनुहुन्छ बिमारी, अहिले हस्पिटलमा एडमिट हुनुहुने, उहाँ चाहिँ यहीँ बस्नुहुन्छ। मेरो माइली दिदीको बिहा गरेको गाउँ घर चाहिँ यही हो। अनि यहाँ चाहिँ पहिला अर्को पुरानो घर थियो, यसैमा चाहिँ भत्काएर अर्को नयाँ घर बनिँदैछ। अनि उहाँहरू चाहिँ ऊ तल डेरामा बस्नुहुन्छ। म डेरा देखाउँदैछु है त।
टेकाइ हुन्छ।
यो तल हरियो च्यादर लगाएको डेरा, त्यहाँ मुनि डेरामा चाहिँ उहाँहरू बस्नुहुन्छ अहिले चाहिँ। यता किचन, टोइलेट बाथरुम र किचन। के गरेको? चिया पकाया? नुनको चिया बनाउला मजाले हामी खाने। र साथीभाइ हो, आज भिडियोलाई म यहीँ राख्दैछु। अब हामी चाहिँ यहाँबाट खानापिना बनाएर फेरि हामी हस्पिटल जानुपर्ने हुन्छ र अहिलेको लागि चाहिँ यहीँ छ है। Bye bye.